प्राणघातकै हो हमला त यो। यहाँ भाइ खोइ, त्यो भाइ असित खोइ?
केटाहरू यसो वरिपरि को छ हेर न, घुम्दैछ अरे भन्दैछ त अन्त, बोलाउ न केटाहरू अझै। जो डाउटफुल लाग्छ टिप, केही पनि हुँदैन।
यहाँ हमजान उकालो यहाँ आउनु।
केटाहरू सब भेला भइरहेको छ यहाँ।
हेलो। हाँ?
केटाहरू सब भेला भएर मेजर एट्याक भइरहेको छ यहाँ। गाडीमा पुरा भाङचुर एकदम बेसी।
यो ब्याग निकाल्नु अरे ल।
म एउटा साधारण एउटा जनमुक्ति मोर्चाको म एउटा कार्यकर्ता हो है। तर मेरो कुनै कसैसँग पर्सनल कुनै दुश्मनी पनि छैन। म त्यसरी लिने पनि होइन। म एउटा त्यहाँदेखिको मैले सकेर म एउटा घर जाँदै गरेको मान्छे हो होइन। त्यहाँदेखिको मैले अचानक पेट्रोल छैन गाडीमा भनेर मैले फेरि यहाँनिर म दुई तिन ताल ओहोरदोहोर गरिसकेको थिएँ आज दिनभरि बिहानदेखि। तर आउँदाखेरि चाहिँ यहाँनिर अचानक मलाई ब्याक साइडबाट ढुङ्गाले हिर्कायो फर्स्टमा। मैले त अब मलाई कसैले हिर्काएन, मैले त्यो सोचिनँ। मैले गाडी जस्तो रोकेँ त्यस्तै अगाडिबाट पनि दुईजना मान्छेहरूले ड्यामकी ड्याम हिर्कायो ढुङ्गाले, होइन। त्यहाँदेखिको उनीहरू यही बाटो ओह्रालो कुदेर गयो, यहाँनिरको मान्छेहरूले हेर्दै गयो, होइन। तर म एकदमै नर्भस थिएँ। मैले बाहिर निस्केर यहाँनिरसम्म लिएर मैले त्यति नै हो, मैले अहिले फोन गर्नुपर्छ, कम्प्लेन गर्नुपर्छ, किन भन्दा मेरो कुनै सेफ्टी भएन यसमा, होइन। किन भन्दा हामीले हाम्रो पार्टीको या हाम्रो पार्टीको कुनै पनि यस्तो खालके तोडफोड गर्ने खालके हामीले सोच राखेको पनि छैन, विचार पनि छैन हाम्रो, होइन। र त्यो खालके हामीलाई कुनै इन्स्ट्रक्सन पनि छैन।
कति बेलातिर घटना हो?
यो तपाईँको मेरो विचारमा भने 2 बजेर 2:20सम्म जस्तो, 2:20।
तपाईँ चाहिँ बजारबाट घर फर्किनु भएको?
म चाहिँ घर फर्केको हो। घर फर्केर चाहिँ म चाहिँ माथि पुगेर फेरि म बजारै आउँदै थिएँ। मेरो एक दुईवटा पर्सनल कामहरू पनि थियो है। त्यसले
पहिला चाहिँ के भन्यो
तपाईँलाई? होइन, मलाई केही पनि सोधेन। मलाई केही सोधेन नि, मैले तर्क पनि गरिनँ, केही गरिनँ। म अचानक माथिबाट पहिला ढुङ्गा हिर्काएको हो, होइन। म चाहिँ ढुङ्गा मलाई कसैले आक्रमण गर्यो भनेर मैले सोचिनँ। मैले गाडी रोकेँ, जस्तो रोकेँ अगाडिबाट सिधै हिर्काउनु। तर त्यसमा मैले आइडेन्टिफिकेसन गर्नु पाइनँ। दुईजना केटाहरू थियो त्यहाँनिर, होइन। सायद अरू पनि हुनसक्छ, जो चाहिँ माथितिर पनि हुनसक्छ तिनीहरू, होइन। किन भन्दा यो टर्निङको एरियामा कुरा, तिनीहरू माथितिरबाट पनि कोही झर्दै गरेको पनि हुनसक्छ त्यो।
तपाईँको नाम चाहिँ?
मेरो नाम असित राई।
असित राई।
मोर्चाको गाडीमा चाहिँ यस्तो किसिमको घटना, यस्तो किसिमको एट्याक हुनु भनेको चाहिँ यो गणतन्त्रको हनन हुने कुरा गर्नेहरूले नै यहाँनिर आएर चाहिँ आजको दिनमा हाम्रो पार्टी क्याडरमाथि चाहिँ यो किसिमको अन्याय र अत्याचारको काम चाहिँ गरेको छ। र फेरि हेर्नुहोस्, हामीले बार बार भन्दैछौँ, त्यही कारण पहाड अशान्ति गर्ने कोसिस गर्दैछ यिनीहरूले। र हेर्नुहोस्, आज यहाँनिर तपाईँहरूले वृत्तान्त रूपमा देख्नु भएको छ। र फेरि पहाड अशान्ति गर्ने कोसिस चाहिँ बीजेपी र बीजेपीले बोकेको जति पनि हाम्रो पहिलाको नेतृत्वहरू छ, यिनीहरूले चाहिँ फेरि पहाड अशान्ति गर्ने कोसिस गर्छ। र यसमा चाहिँ मुख्य भूमिका चाहिँ हाम्रो तोप्देनै हो। यहाँनिर तोप्देन भोटियाले चाहिँ एकदम अस्ति पनि पुलिसको गाडीमा हिँड्ने, प्रेस लिएको गाडीमा हिँडेर हाम्रो कतिजना क्याडर्सहरूलाई धम्काउने, हाम्रो भोटर्सहरूलाई धम्काउने कार्यहरू पनि भएको छ। जस्तो कि तपाईँहरूलाई थाहा छ, पुदुङहरूतिर धम्काउने कार्य भएको छ। र यहाँनिर चाहिँ अब यिनीहरूले चाहिँ यो आजको दिनमा उनीहरूले एकदम स्योर सर्टले जित्यो भनेर चाहिँ त्यो हिसाबको, के भन्छ, यो घटनाहरू गर्नु थालेको जस्तो लाग्दैछ हामीलाई। तर स्योर सर्ट हो, दुईटा तिनटा गाडीको मुभमेन्ट चाहिँ बिहानदेखिको यहाँनिर छ यिनीहरूकै।
तपाईँहरूको डिमान्ड के हो?
हाम्रो डिमान्ड चाहिँ यहाँनिरको यो घटना जसले गरेको छ, एकदम पुलिस प्रशासनले चाहिँ खोजेर निकालिदिनु पर्यो। पुलिस प्रशासनले कडामा कडा सजाय दिएर चाहिँ तिनीहरूलाई चाहिँ अब, के भन्छ, सरकारले जुन चाहिँ, कानुनले जुन चाहिँ सजाय दिन्छ, त्यो सजाय चाहिँ दिएको हुनु पर्यो। यो गाडी नहटा यहाँबाट। धन्यवाद।
घटना हामी पार्टी अफिसमा हुँदै गर्दा अचानक हाम्रो पार्टीको कार्यकर्ता भाइकोबाट फोन आयो। फोन आएर देख्दाखेरि आज यो गतिमा हामीले यो देखिरहेको छौँ।
र यसको एउटै कुरा हामी भन्न चाहन्छौँ, अहिले हामी थाना जाँदैछौँ। अब कालिम्पोङमा जुन प्रकारले आज यति साह्रो शान्तिपूर्ण वातावरणमा हामी सम्पूर्ण एउटा पार्टी पक्षबाट यसरी गर्दा गर्दै पनि आज फेरि अशान्ति हुन थालिसकेको छ। त्यसले गर्दाखेरि हामी अब समय दिन्छौँ, थाना जाँदैछौँ। थाना गएर यो घटनाको हामी एकदमै चाँडोभन्दा चाँडो यसको रिजल्ट हामीलाई चाहिन्छ। त्यतिन्जेलसम्मलाई हामी सबै कार्यकर्ताहरू भेला हुँदैछौँ। आज यो एकदमै यो जुन आक्रमण भएको थियो, यो ज्यानलेवा हमला जुन हिसाबको देख्दैछ, यो कसैले यो एउटा मार्ने किसिमले षड्यन्त्र गरेर धेरैजना यहाँ भाइहरूलाई बुझ्दाखेरि शङ्काको घेरामा पनि उहाँहरूले हामीलाई सङ्केत दिइसकेको छ। त्यसले गर्दा चाँडोभन्दा चाँडो दोषी जो छ, कल्प्रिट जो छ, उसलाई चाहिँ पक्रेको हुनुपर्छ पुलिसले। त्यति मात्र हो। हामी पुनः पुनः एकदमै पिसफुल, पिसमा मेन हामी विश्वास गर्छौँ, तर एक पक्षबाट मात्रै हामीले मात्रै सोचेर हुँदैन। त्यसले गर्दाखेरि यो कुरोको निम्ति यदि वाकई हामीले यो क्षेत्रलाई शान्तिपूर्ण हिसाबले राख्नु हो भने पुलिस प्रशासनले एकदमै कोअपरेट गरेको हुनुपर्छ र त्यसको निम्ति उहाँहरूले चाँडोभन्दा चाँडो जो पनि कल्प्रिट थियो उहाँलाई चाहिँ पक्रेको हुनुपर्छ। अहिले पहिलो सर्वप्रथम हामी थाना जाँदैछौँ। थाना पश्चात यसको प्रक्रिया, यसको अरू अन्य के डेभलपमेन्ट हुन्छ त्यस पश्चात तपाईँहरूलाई हामी जनाउनेछौँ।